सबैजनालाई नमस्कार। मलाई आज एउटा सानो विषयवस्तु लिएर अगाडि आएकी छु। मलाई एउटा मनमा लागेको कुरा, विगतका दिनहरूमा धेरै पहिलादेखि नै समाचार हेर्ने भनेपछि मन पर्थेन। के छ र समाचारमा, समाचार हेर्नु पर्दैन, केही पनि छैन जस्तो लाग्थ्यो, नयाँ कुरा नै छैन। जब फागुन 21 गतेको निर्वाचन भयो त्यस दिनदेखि त हामीलाई एकदम नेपाली जनताहरूमा उत्सुकता छाएको छ, आज समाचारमा के छ होला। बिहान बिउजने बित्तिकै समाचार सुन्न मन लाग्छ, फेरि दिउँसो एकपटक खै के भयो होला भन्ने लाग्छ, फेरि साँझ भयो आज दिनभरि के भयो होला, राज्यमा के भइरहेछ भनेर एकदमै कान थापिराख्न सुन्न मन लाग्छ। यस्तो जिज्ञासाको विषय भइरहेको छ अहिले। अनि अर्को कुरा, पहिला हाम्रो के थियो भने हाम्रो त तालमा फैलिएका छोडेका माछा जस्ता थियौँ सबै नेपाली जनताहरू। अब ठुला ठुलै थिए, साना सानै थिए। ठुलो माछाले सानो माछालाई खान सक्थ्यो, दबाउन सक्थ्यो, पिल्च्याउन सक्थ्यो। अब जति पनि एकदमै पीडित भएर बसेका थिए, बस्ने पीडित भएर बसेका थिए, हुने हुने खाने नै थिए। अब त्यस्तो अवस्थामा मोज गरिराखेको बेला, दबिने दबिराखेको बेला, मोज गर्ने मोज गरिराखेको बेलामा चलिराखेको सबैलाई एकदम स्वतन्त्र भएर कसैको कसैलाई डर नै, जसले जे गरे नि भएको, यस्तो कतिलाई असुरक्षित भएको, कसैलाई मोज मस्ती भएको अवस्थामा अहिले आएर के भयो त, ठुला ठुला त्यस्ता खालका माछालाई अङ्कुश लाउने अङ्कुश आइपुगे। अनि त्यस्ता के भयो त, ठुलो ठुलो माछालाई अङ्कुश लाएर समातिएपछि अनि बिस्तार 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 के भयो त, तल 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 फैलिँदै हतकडी लाउँदै आइयो। अनि अहिले के भयो त, ए गल्ती गर्ने मान्छेलाई त समाउने रहेछन्, गल्ती गर्न हुँदो रहेछ, ए कोही रहेछन् नि हामीभन्दा माथि, अहिलेसम्म पो एकदमै बेबारिसे भएको रहेछ राज्य, अब त कुनैको शासनभित्र सुशासन चल्छ भने कसैले यहाँ नकाम गर्न दिँदैन, कुसंस्कार कुशासन हुन दिँदैन भन्ने खालको उनीहरूलाई साना आउने पिँढीलाई के भयो त, त्यो देख्ने एउटा देखादेख भयो कि उनीहरूले ए भने अब यस्तो रहेछ, गल्ती गर्नेलाई त समाउँदो रहेछ, कारवाही हुँदो रहेछ, कुनै आफूले कालो सूचीमा परियो भने कुनै राम्रा कामहरू गरेर आफ्नो जीविकोपार्जन गर्न पाइँदो रहेछ भन्ने खालका कुराहरू उनीहरूलाई जानकारी भएपछि के हुन्छ त, बिस्तारै स्वयं आफैमा स्वतःस्फूर्त उनीहरू के हुन्छन्, अनुशासित हुन्छन्। जीवनको माया त सबैलाई हुन्छ नि, अनि इज्जत हुन्छ, लाज हुन्छ, अनि खानै पाइँदैन भन्ने भोकमरी हुन्छ भन्ने डर हुन्छ। डर लाज घिन भएपछि त्यहाँ एउटा शासन अनुशासन पनि बस्छ के। अनि के भयो त, अब आउने पिँढीहरूले बिस्तारै बिस्तारै आफू आफूमै व्यक्तिगत रूपमा नै मम भनेर एउटा अनुशासनमा रह्यो भने यहाँ अलि समय पछाडि न जेल चाहिन्छ, न चौकी चाहिन्छ, न पुलिस चाहिन्छ। के हुन्छ, स्वतः नै शान्ति, सुरक्षित, अब एक आपसमा सद्भाव हैन, अब आचार विचार सबै मिल्छ, सबैसँग सबै एउटा परिवार जस्तो भएर कसैलाई सुरक्षै नचाहिने, स्वतन्त्र जिउन सक्ने एउटा फ्री खालको भएपछि सबैले आफ्नो आफ्नो तरिकाबाट आफ्नो जिउने कला आफै निकाल्न सक्छ र सबै स्वतःस्फूर्त विकासको एउटा माहौल देखिन्छ, शान्ति माहौल देखिन्छ। अनि मान्छेमा सजिलोसँग एउटा सजिलो समय व्यवस्थित हुन सक्छ। पहिला भन्नुहुन्थ्यो सत्ययुग भन्नुहुन्थ्यो, हाम्रो पनि यस्तै हो भने केही समयपछि आफसे आफ सत्ययुग नै आउन सक्छ है। साथीहरू, मलाई यस्तो मनमा लागेको कुरा मैले सधैँ यस्तो समाचार सुन्दा हेर्दा मेरो मनमा उब्जेको कुरा मैले यहाँ राखेँ है। जे जस्तो छ धन्यवाद।